आज म तपाईहरुलाई एउटा अति नै महत्त्वपूर्ण कुरा बताउन चाहन्छु, तर त्योभन्दा अगाडि म तपाईहरुलाई एउटा कथा भनेर सुरु गर्न चाहन्छु। एक दिन एउटा मानिस जहाजको डिलमा बसेर केही कुरा माथि फाल्दै हातले समात्दै गर्दै थियो। त्यहाँ ठुलो समुद्र थियो। अर्को मानिसले त्यो कुरालाई ध्यान दिन थाल्यो। जब त्यो अर्को मानिस त्यो मानिसको नजिक आए तब उनले सोधे, होइन तपाई के गर्दै हुनुहुन्छ? अनि त्यो व्यक्तिले भने, म मेरो हिरालाई यसरी खेल्दैछु। हिरा? यस्तो महँगो कुरालाई तपाई खेलाची गर्दै हुनुहुन्छ? खसेर हराउन सक्छ त। अनि उनले भने, तर मैले आधा घण्टा अगाडिदेखि यो गर्दैछु, यो हराएको छैन अनि हराउने पनि छैन। तब अर्को व्यक्तिले भने, हुन सक्छ यो नै अन्तिम पटक हो। तब त्यो व्यक्तिले भने, अह हराउँदैन। तब त्यो व्यक्तिले त्यो हिराको औँठीलाई फेरि माथि फाल्यो। तब के भयो? ए ल खस्यो, हिरा हरायो। त्यो मान्छे कराउन थाल्यो, लौ न मेरो हिरा हरायो, अब के गर्ने, कसरी भेटाउने? त्यो हिरा सधैँको लागि गयो। अब यो सुन्दा तपाईँ हाँस्नुहुन्छ, तपाईँ भन्नुहुन्छ यस्तो पनि काहीँ हुन्छ? हामी यो कुरा पत्याउँदैनौँ। अवश्य तपाईँ पत्याउनुहुन्न, तर तपाईँलाई थाहा छ आज मानिसहरूले आफ्नो जीवनलाई यस्तै गर्दैछन्। म यसलाई अझै प्रस्ट्याउन चाहन्छु, तपाईँको जीवन त्यो हिरा जस्तै हो जो अति बहुमूल्य छ। अनि तपाईँ आफ्नो त्यो बहुमूल्य जीवनलाई कसको विचारमा राख्दै हुनुहुन्छ? के तपाईँ त्यो बहुमूल्य जीवनलाई लिएर त्यो मानिसले जस्तै खेलाची गर्दै हुनुहुन्छ? अब हामी ध्यान दियौँ, हामी बस्ने पृथ्वी हो यो। यहाँ मानिसहरूको सङ्ख्या बढ्दैछ। तथ्याङ्कले भनेको छ कि प्रत्येक वर्ष 8 करोड 30 लाख मानिसहरू यहाँ थपिन्छन्। त्यो भनेको 8 करोड 30 लाख नयाँ जीवनहरू हुन्। यिनै जीवनहरू बढ्दै जान्छन्, जोहरू नै भविष्यको सफलता र खुसीको लागि अब कुद्न थाल्छन्, जसरी घोडाहरू दौडमा दगुर्छन्। उनीहरू स्कुल जान्छन्, जागिर खान्छन्, विवाह गर्दछन्, परिवार पाल्छन् अनि मर्दछन्। के यी व्यक्तिहरू जुन दिशातिर दगुरेका छन् त्यो ठिक छ? यी निर्णयहरू ज्यादै महत्त्वपूर्ण छन्। पछिसम्म यसले हाम्रो जीवनमा फरक पार्दछन्। यो भनेको आज तरकारीमा आलु काउली खाने वा आलु साग खाने त्यस्ता निर्णयहरू होइनन्। जीवनमा कुन दिशा लिने भन्ने महत्त्वपूर्ण कुराको निर्धारण के को आधारमा गर्दैछन्? अवश्य हुन सक्छ आफ्नो विचार। के यो कुरा नै हाम्रो जीवनको खुसीको आधार हो? के यो कुरा नै हामीले गर्नुपर्ने निर्णयको जग हो? यो प्रश्नलाई छोडेर यता सोचौँ कि यी व्यक्तिहरूका जीवनका परिणामहरूलाई हेरौँ। के यी सबै नै जीवनमा सफल बन्छन् त? अवश्य उनीहरू शिक्षित बन्छन्, उनीहरूले जागिर खान्छन्, उनीहरूले विवाह गर्छन्, उनीहरूले परिवार पाल्छन्, तर के उनीहरू खुसी हुन्छन्? यदि उनीहरू जीवनको अन्ततिर आइपुग्दा यी मानिसहरूलाई के तपाईलाई खुसी छ भनेर सोध्ने हो भने उनीहरूले के भन्ने थिए? म यो विश्वास गर्न सक्छु, यदि मानिसहरूले इमान्दार साथ भन्ने हो भने यसरी भन्ने थिए, मलाई यी कुराहरूमा पटक्कै आनन्द छैन। किन आनन्द नभएको? यी मानिसहरूले आफ्नो जवानीमा ठिक बाटो रोज्न सक्छु र त्यसले मलाई सफल र खुसी बनाउनेछ भनी ठानेका थिए, तर किन उनीहरूको सोचाइ गलत भयो? के तपाईँलाई यो कुरा पत्यार लाग्दैन? नभए के यी कुराहरूलाई ध्यान दिन थाल्नुहोस्। आज संसारमा हरेक वर्षमा 2 करोड 80 लाख मानिसहरूले विवाह गर्दछन्, तर यी विवाहहरूमध्ये 50% भन्दा बढी विवाहहरू सम्बन्ध विच्छेदमा अन्त्य भएका छन्। हाम्रो एसिया महाद्वीपमा धेरैले सम्बन्ध विच्छेद त गराउँदैनन्, तर पुरुषले अर्की स्त्रीलाई ल्याउने गर्दछ। किन? किनभने ऊ उनकी पहिलो श्रीमतीसँग सन्तुष्ट छैन, त्यसैले उनले फेरि अर्कोद्वारा सन्तुष्ट हुने प्रयास गर्दछन्। विचार गर्नुहोस्, तपाईँलाई थाहा छ कि यी विवाहहरूमध्ये धेरैजसो कसरी भएका हुन्छन्? विवाह हुनुभन्दा अगाडि नै यी जवान जवानीहरू एक अर्कालाई भेटेका हुन्छन्। अवश्य यस्तो देखिन्छ कि उनीहरूले एक अर्कालाई राम्ररी बुझेका छन्, प्रेम गर्दछन् र पछि विवाह पनि गर्दछन्।
अनि के हुन्छ? केही समयपछि उनीहरूको विवाह सम्बन्ध विच्छेदमा अन्त्य हुन्छ, कि त उनीहरू बीच दुःखपूर्ण अवस्था सुरु हुन थाल्छ। उनीहरूले विवाह गर्न सुरु गर्दा के देखेका थिए? हाम्रो यो जोडी कति सुखी जोडी हुनेछ। तर उनीहरू गलत साबित हुन्छन्। कति धेरै मानिसहरूले विवाहमा गलत निर्णय गरे। रक्सी, यो नाम सुन्दा कति मानिसहरूको जिब्रोमा चर्र गर्छ होला। यसलाई पिउनलाई मानिसहरू एकदम उत्साहित हुन्छन्। अवश्य नै मानिस शान्ति र आनन्द पाउन रक्सीमा लाग्छन्। संसारमा आज 21 करोडभन्दा बढी पियकडहरू छन् अनि यी रक्सीको लतमा लागिसकेका मानिसहरू चाहेर पनि रक्सी छोड्न सक्दैनन्। यो 21 करोड भनेको नेपालको जस्तो 7वटा देशहरू बराबरको जनसङ्ख्या हो। यी मानिसहरू रक्सीका दास भएका छन्। उनीहरूले रक्सीलाई नियन्त्रण गर्दैनन्, तर रक्सीले उनीहरूलाई नियन्त्रण गर्दछन्। दुःखको कुरा, प्रति वर्ष 33 लाख भन्दा बढी मानिसहरू रक्सीले गर्दा मर्दछन्। अनि यही दरमा नै मानिस मरिरहने हो भने नेपालमा 9 वर्षपछि नेपालमा एकजना मानिस पनि भेटिँदैन थियो। यी मध्ये प्रत्येक वर्ष हजारजना व्यक्तिहरू रक्सीको कारणले हुने कलेजोको रोगले गर्दा मर्दछन्। अनि यो ज्यादै नराम्रो मृत्यु हो। सायद यी व्यक्तिहरूले के सोचेका थिए? यसले मलाई आनन्द दिन्छ, वा यो अलिकति मात्रै हो नि, के फरक पर्छ, म नियन्त्रण गर्न सकिहाल्छु नि। तर उनीहरूको सोच ठिक भए त अन्त्यमा रक्सीले उनीहरूको ज्यान लियो। किन यसरी कैयौँ विद्यार्थीहरू आत्महत्या गरेर मर्छन्? यी व्यक्तिहरू जीवनकै उत्कृष्ट चरणमा पुगेका विद्यार्थीहरू हुन्। परीक्षामा सोचेको जस्तो अङ्क नल्याउन सक्दा यस विश्वविद्यालयका 20 जना विद्यार्थीहरूले आत्महत्या गरे। के साँच्ची नै शिक्षाले मानिसलाई चाहिने त्यो शान्ति दिन सक्छ र? यदि दिएको भए यी व्यक्तिहरू किन आत्महत्या गर्दथे? अति धनी र प्रसिद्ध व्यापारी आत्महत्या गरेर किन मर्दछन्? मानिसले हेर्दा उनीहरूमा के देख्छन्? मनले चाहना गर्ने खालका सबै थोकहरू छन् उनीहरूसँग। पैसा, घरहरू, गाडीहरू, नोकर चाकरहरू सबै नै। त्यसो भए किन उनीहरूले आफ्नै जीवनलाई अन्त्य गरे? इन्साइक्लोपेडिया ब्रिटानिका नामक पुस्तक विश्वमा छापिने सबैभन्दा प्रख्यात इन्साइक्लोपेडिया मानिन्छ। विनित हिक एक समय इन्साइक्लोपेडियाका मुख्य अपरेटिङ अफिसर थिए। उनको जागिर यस्तो थियो कि जसलाई पाउन मानिसले के पो दिँदैन थियो। उनीसँग टन्नै पैसा र संसारले दिन सक्ने सबै थोक थियो। केवल उनीसित एउटा थोक थिएन, त्यो हो आनन्द। एक दिन उनी एउटा अग्लो भवनको 19औं तलाबाट हाम फालेर मरे। 47 वर्षको उमेरमा यस व्यक्तिको खल्तीमा आत्महत्याको कारणको एउटा नोट भेटियो। उनले लेखेका थिए, दबाव र अवरोधको कारणले यो जीवन जिउँदा जिउँदा म वाक्क भएको छु। म सहन सक्दिनँ, मलाई माफ गर्नुहोस्, म उदास छु। आत्महत्या बाहेक अरू कुनै उम्कने बाटो म देख्दिनँ। हो, म एउटा डरपोक हुँ, मैले जीवनको सामना गर्नु पर्थ्यो। ललित सेठ राज ट्राभल्सका मालिक थिए। त्यस बेलाको इन्डियाको सबैभन्दा ठुलो यातायात सेवा। उनीसँग पनि मनले इच्छा गर्न सक्ने सबै थोक र सफल पेसा पनि थियो। तर जब उनको व्यापारमा घाटा लाग्यो, उनी मुम्बई भन्ने ठाउँको बान्द्रा वर्ली सिंह लिङ्क नामक पुलबाट हाम फालेर मरे। ऋण र आर्थिक कठिनाइहरू उनले भोगिराखेको थियो भनेर रिपोर्टरहरूले दावी गर्दछन्। के धनले शान्ति दियो? दिएन। आजको बलिउड, लाखौं युवा युवतीहरूले बलिउड हिरो वा हिरोइन वा बलिउडसँग प्रख्यात कुनै पनि व्यक्ति बन्ने सपना देखेका हुन्छन्। सडकमा हिँड्दा उनीहरूको मुखबाट के निस्किरहेको हुन्छ? वाह, हेर त त्यो बलिउडको हिरो, हेर त त्यो बलिउडको त्यो प्रसिद्ध हिरोइन। यस्ता कुराहरू भनिदिएको हरेक व्यक्तिको इच्छा हुन्छ। के हुँदैनन् यी हिरो वा हिरोइनहरूसँग? सुन्दरता, पैसा, नाम, धेरै साथीहरू, अङ्गरक्षकहरू, पार्टीहरू, सुन्दर घरहरू, सुन्दर गाडीहरू, मनले चाहना गर्ने सबै थोकहरू। अब हामी यहाँ ध्यान दियौँ कि ती व्यक्तिहरू जो बलिउडमै लागेका थिए, जिया खान एक प्रख्यात अभिनेत्री जो आफै झुन्डेर मरी, प्रत्युषा बन्जारी लोकप्रिय सुन्दरी टिभी अभिनेत्री झुन्डेर मरी, गुरुदत्त चलचित्र अभिनेता रक्सी र निन्द्रा लाग्ने चक्की अधिक मात्रामा सेवन गरेर आफ्नो जीवनलाई अन्त्य गरे, सिल्क स्मिता सुन्दरी मोडेल र अभिनेत्री झुन्डेर मरिन्। तिनले म बारम्बार विफल भए भनी नोट लेखेर छोडेकी थिइन्। विवेक बाबाजी सुन्दरी मोडेल झुन्डेर मरिन् पनि। कुलजित रान्धावा आफ्नो जीवनको तनावलाई सामना गर्नै सक्दिन भनेर आत्महत्या गर्न पुगेको नोट छोडेर मरे। नाफिसा जोसेफ पहिलेका मिस इन्डिया र टिभी अभिनेत्री, उनले बिहा गर्नै लागेको पुरुष विवाहित रहेछ भनी थाहा पाएपछि उनी आफै झुन्डेर मरिन्। परवीन बाबी हामी के बुझ्न सक्छौँ कि ठिक र बेठिक भन्ने कुरा मानिसको विचारमा आधारित हुँदैन। मानिसलाई ठिक लागेको कुरा धेरैजसो बेठिक हुन्छ अनि कतिपय बेठिक लागेको कुरा अन्त्यमा ठिक हुन्छ। तर जे भए पनि मानिसले विश्वास गरेको कुराको लागि ऊ जिम्मेवार छ। हालसालै एउटा परिवारले विषालु च्याउ खाए। कसरी? खान हुने च्याउ भन्ठानेर। तर त्यो त विषालु च्याउ थियो। त्यस परिवारमा 3 जनाको ज्यान गयो। त्यो च्याउ खान हुन्छ भन्ने उनीहरूको विश्वासले त्यो च्याउलाई खान हुन तुल्याए त। अह, त्यो परिवारले जेसुकै विश्वास गरे पनि सत्य त सत्य नै रहन्छ। उनीहरूले गलत कुरा विश्वास गरेकाले उनीहरू मरे। चुरोट सेवन गर्ने कामले बिस्तारै बिस्तारै आत्महत्या गर्ने तरिका बन्न सक्छ। विश्वभरि लगभग 1 अर्ब मानिसहरूले चुरोट सेवन गर्छन्। तपाईलाई थाहा छ कि चुरोट सेवनले तपाईको जीवन कसरी नष्ट पार्दछ? तपाईले दिनमा खाएको एक पाकेट चुरोटले तपाईको जीवनबाट 28 मिनेट समय चोरिरहेको हुन्छ अथवा तपाईबाट लुछिरहेको हुन्छ। त्यो भनेको तपाईको पुरै जीवनको 18 वर्षको समयलाई लुछिरहेको छ। तपाई 68 वर्षसम्म बाँच्नुहुन्थ्यो भने तपाई 50 वर्षमै मर्नुहुन्छ। सुरुमा मानिसहरूले चुरोट सेवन गर्दा मलाई क्यान्सर वा अरू कुनै समस्या हुन सक्छ वा म चाँडै मर्छु भनेर सोचेका हुन्छन् र अवश्य सोचेका हुँदैनन्। एकछिन यो स्त्रीलाई ध्यान दिउँ। यो स्त्रीको घाँटीमा चुरोट सेवनले गर्दा क्यान्सर भयो। उनी भर्खरकै थिइन् र अनेकौं अपरेसनहरू पछिको जीवन उनको अवस्था यस्तो छ। त्यो पहिलो चुरोट जो उनले हातमा लिँदा मलाई यस्तो होला भनेर सपनामा पनि देखेकी थिएनन्। उनले चुरोट सेवन गरिन् किनकि उनलाई आनन्द लाग्थ्यो। तर अन्तमा उनले थाहा पाए कि मेरो विचार गलत रहेछ। नतिजा एकदम नराम्रो निस्क्यो। यो एक जवान मानिस हो जो एउटा डरलाग्दो रोगले मर्दैछ। उनले के सोचेका थिए कि मलाई मन लागे जति केटी साथीहरू म बनाउँछु र संसारको सबै आनन्द म पाउँछु र मलाई केही नराम्रो आइपर्दैन। तर त्यो गलत थियो। उनले आनन्द ठानेका काम कुराहरूबाट नै उनलाई यस्तो डरलाग्दो रोग लाग्यो। यो उनको जीवनको अन्तिम अवस्था हो। यी मानिसहरू आदत स्वरूप जुवा खेल्छन्। आफ्नो खेतबारी, जागिर र पारिवारिक जिम्मेवारी छोडी जुवा खेल्न जान्छन्। म यसरी नै एक दिन धनी बन्नेछु भन्ने तिनीहरू सोच्दछन्। तर यसो गर्दा गर्दा एकजनाले आफ्नो घर, जग्गा र सबै सम्पत्ति गुमाए। उनले सोचेका थिए कि अब म एकचोटि मात्र खेले भने म जित्छु, अब एकचोटि मात्र। अर्कोले आफ्नो ब्याङ्क खातामा भएको जम्मै पैसा गुमायो, अर्कोले अरू थोकहरू गुमाए। अब म एकपल्ट मात्र खेले भने पक्कै जित्छु भनेर तिनीहरूले सोचेका थिए। तर तिनीहरू गलत थिए। कोही कोहीले आफ्नो भयभरको सम्पत्ति गुमाए र त्यसैले तिनीहरूका पत्नीहरूले तिनीहरूलाई छोडेर हिँडे। ह्यारी काकाभास एक धनवान मानिस थिए। उनलाई आफ्नो धनको वृद्धि गराउन मन लाग्यो। छिट्टो छिट्टो धेरै पैसा कमाउने आश लिई उनी जुवा घरहरूमा धाउन थाले। तर उनले हारे। पटक पटक उनले पैसा गुमाए। त्यो कति थियो? 1 खर्ब 72 अर्ब 50 करोड रुपियाँ। अब फेरि एकचोटि खेले भने म जित्छु भनेर सोच्ने गर्थ्यो। अब एकचोटि मात्रै। तर उनी गलत थिए।
आजकल धेरै मानिसहरू फेसबुकमा छन्। यसले तपाईको विवाहित सम्बन्धहरूमा के कस्तो प्रभाव पार्छ? खास कुरा यो हो कि हरेक 3वटा विवाहहरूमध्ये एउटा विवाह बिग्रेर सम्बन्ध विच्छेद हुनुको प्रमुख कारण फेसबुक र Match.com हो। तर यिनै मानिसहरूले फेसबुकमा साथीहरू बनाएर केही हुँदैन भनेर सोच्दछन्। उनीहरू एकदमै ठुलो भुलमा परेका छन् भनेर उनीहरूको सम्बन्ध विच्छेदहरूले प्रमाणित गर्दछ। यो जवानले यसरी सोच्दथ्यो, मैले फेसबुकमा धेरै धेरै साथीहरू बनाएँ र धेरै धेरै लाइकहरू पाएँ भने मेरो जिन्दगी साह्रै राम्रो हुनेछ। उनी दिनरात मोबाइल हेरेर बस्थे। उनको समय, विचार र शक्ति जम्मै फेसबुकमा खर्चिन्थ्यो। तर अनुसन्धान अनुसार आफ्नो मोबाइल फोन अलग्गै राखेर किताब पढ्ने जवानहरूभन्दा सामाजिक सञ्जालमा घन्टौं समय बिताउने जवानहरू कम खुसी हुन्छन्। यो जवान मानिसले जस्तै थुप्रै जवानहरूले आफ्नो जीवनको ठुलो भाग यसरी खेर फाल्छन्। उनीहरूले खोजेको शान्ति र खुसी सामाजिक सञ्जालले दिन सक्दैन रहेछ भनेर उनीहरूले अन्तमा आएर थाहा पाउँछन्। विदेशी रोजगार। आज धेरै व्यक्तिहरूले के सोच्छन् भने म चाहिँ विदेशमा जान्छु र धेरै पैसाहरू कमाउन सक्छु र पछि मेरो परिवारलाई राम्रो हुनेछ, असल हुनेछ अनि म मेरो भविष्यलाई राम्रो बनाउन सक्छु। अनि यो आशा लिएर चाहिँ धेरै नेपालीहरू चाहिँ विदेशमा यात्रा गर्छन्। तब के हुन्छ? एकजना व्यक्तिको यो घटनालाई ध्यान दिनुहोस्। मलाई थाहा छैन यो व्यक्तिले कसरी पैसा जम्मा गर्नुभयो विदेश जानको लागि। हुनसक्छ ऋण अथवा हुनसक्छ आफ्नो सम्पत्ति बेचेर अथवा के हो कारण म जान्दिनँ, तर उहाँले केही कमाउँछु भन्ने उद्देश्यले विदेश जानुभएको थियो। अनि यहाँ ध्यान दिनुहोस्, विदेशमा गएपछि के भेट्नुहुन्छ उहाँले? त्यहाँ हेर्नुहोस्, त्यहाँको बसाइ कस्तो हुन्छ, कस्तो ठाउँमा उनीहरू सुत्नुपर्छ। अनि त्यहाँ काम हेर्नुहोस्, काम कति डरलाग्दो छ, कति गाह्रो छ। अनि के हुन्छ, यो व्यक्तिको एक दिन लास विदेशबाट नेपाल आइपुग्छ। के सोच्नु भएको थियो व्यक्तिले? म मर्दिनँ, म कमाउन सक्छु, म मेरो परिवारलाई राम्रोसँग सञ्चालन गर्न सक्छु अथवा म पाल्न सक्छु, त्यस्तो सोचले जानुभएको थियो आफ्नो विचार गरेर। तर उहाँ मर्नुभयो अनि फर्किनु पर्यो नेपाल। त्यहाँ उहाँको परिवारलाई कति गाह्रो थियो, त्यहाँको रुवाई, वेदना जस्ता कुराहरू देख्नुभयो है। के हामीले हाम्रो विचारमाथि भर परेर हामीले जे सोच्यौँ त्यो हामी गर्न सक्छौँ त? सक्दैनौँ। त्यसकारण मलाई बाइबलको एउटा पुस्तक हितोपदेश को यो पदको सम्झना आउँदछ। हितोपदेश 21:2, जहाँ लेखेको छ, मानिसको हरेक चाल आफ्नै दृष्टिमा ठिक हुन्छ। म यसलाई अझै बुझाउन तपाईहरूलाई केही उदाहरणहरू देखाउन चाहन्छु। ऊ यङनिङ भन्ने नाम गरेको एकजना व्यक्ति थिए। उनी एक साहसी केटा थिए। उनी अग्ला अग्ला भवनहरू चढ्थे र उचाइको कुनै पनि उनलाई डर लाग्दैन थियो। एक दिन एउटा मानिसले तिमी यो एकदमै अग्लो भवनबाट झुन्ड्यौ भने म तिमीलाई पैसा दिन्छु भनेर उनलाई भन्यो। यो सजिलै साथ गर्न सक्छु भन्ने उनलाई पक्का थियो, किनभने उनले त्यस्तो त पहिला कति धेरैचोटि गरिसकेका थिए। तर यसपालि त्यो कुरा मिलेन। उनले सक्छु भनेर सोचेका थिए, तर उनको सोचाइ गलत थियो। उनी चिप्ले, खसे र मरे। यो मानिसले आफ्नो जीवनको ठुलो भाग टाइट रोपमा हिँडेर बिताए। उनी विश्व प्रख्यात थिए। उनले यस्तो सोचे कि म कुनै खतरा बिना फेरि टाइट रोपमा चढ्छु, तर उनी गलत थिए। उनी चिप्ले र खसेर ज्यान गुमाए। यस बस चालकले के सोचिरहेका छन्? आफ्नो बसलाई यो हिलै हिलो भएको बाटो भएर म लान सक्छु भनेर सोचेका थिए। तर के भयो? त्यो बस हिलोमा चिप्लिएर सडकबाट गयो। के उनको सोच ठिक थियो? थिएन। उनलाई लागेको थियो म सक्छु, तर उनले सकेन। उनी गलत थिए। यहाँ हेर्नुहोस्, यहाँ बाढी आउँदैछ अनि मानिसहरूले के विचार गर्दैछन्? हामी एकसाथ यसरी हात बाँडेर बसौँ र हामीलाई यो भलले लान सक्दैन। तर के भयो?
आखिरमा बलि लग्यो। विचार गर्नुहोस्, जीवनको अनेक अवस्थाहरूमा मानिसले म ठिक निर्णय गर्न सक्छु भनेर सोच्छन्, तर खासमा त्यस्तो हुँदैन। प्रिय बुवाआमा अनि दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ र मैले यहाँ यति धेरै उदाहरणहरू अनि यसका परिणामहरूलाई चाहिँ हामीले ध्यान दियौँ। अब हामी यहाँबाट के निष्कर्ष निकाल्न सक्छौँ? के हामीले यो निष्कर्ष निकाल्न सक्छौँ कि हामीले चाहिँ हाम्रो जीवनलाई आफ्नो विचारमाथि आधारित बनाएर अथवा भर परेर, आफ्नो विचारमाथि भर परेर चाहिँ हामीले साँचो शान्ति र त्यो आनन्द चाहिँ पाउन सक्दैनौँ। त्यसकारण तपाईँ र मैले न त हामी आफ्नो विचारमाथि भर पर्न सक्ने भयौँ, न त अब अरू मानिसको विचारमाथि भर पर्न सक्छौँ। त्यसकारण अब हामीलाई त यस्तो व्यक्ति चाहिएको छ जो चाहिँ एकदम बुद्धिमानी हुनुहुन्छ, भनेको सम्पूर्ण मानिसभन्दा एकदम बुद्धिमानी हुनु पर्यो। अनि हामीलाई यस्तो व्यक्ति चाहिएको छ जसले चाहिँ हामीलाई बनाउनु भएको छ र हाम्रो बनावट जान्नुहुन्छ। अनि तपाईँलाई थाहा छ, बाइबलले त्यही कुरा बताएको। हेर्नुहोस्, हामीले आफ्नो विचारमा ठिक देखा पर्न सक्छ, तर त्यसको अन्त्य चाहिँ विनाशको बाटो पनि हुन सक्छ। बाइबलमा एउटा पदमा यसरी लेखेको छ, हितोपदेश 14:12 यहाँ यसरी भनेको छ कि एउटा बाटो छ जो मान्छेको दृष्टिमा ठिक देखा पर्छ र त्यसको अन्त्य चाहिँ मृत्युका बाटाहरू नै हुन्। त्यसकारण तपाईँ र मैले चाहिँ एकजना व्यक्तिमाथि अब भर पर्नुपर्ने समय आएको छ, अथवा उहाँमाथि चाहिँ भर पर्नुपर्छ हामीले। अनि उहाँ चाहिँ बाइबलले बताइदिएको छ कि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसकारण ध्यान दिनुहोस्, जुन दिन तपाईँ र मैले साँचो परमेश्वरमाथि भर पर्छौँ, उहाँमाथि हामी आधारित हुन्छौँ, तब चाहिँ हामीले साँचो शान्ति अथवा साँचो आनन्द पाउन सक्छ। अनि तपाईँलाई थाहा छ, शान्तिको अर्थ हिब्रू भाषामा चाहिँ यसको अर्थ हुँदो रहेछ पूर्ण हुनु। पूर्ण हुनु भनेको पूर्णता पाउनु। त्यसकारण हामीले जुन दिन परमेश्वरलाई विश्वास गर्छौँ त्यो दिन हामी पूर्ण हुन्छौँ, किनकि हामीले चाहिँ परमेश्वरमाथि भर परिरहेका हुन्छौँ। अनि यसलाई बुझाउनलाई म तपाईँलाई आज एउटा उदाहरण दिन जाँदैछु। अब यहाँ मसँग चाहिँ यहाँ एउटा फोटो छ, अनि यो फोटोलाई चाहिँ मैले के गरेको छु भने विभिन्न टुक्राहरूमा चाहिँ यसलाई काटेको छु। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अनि के देख्दै हुनुहुन्छ? अब यसो गरौँ, हामी यो फोटोका यी टुक्राहरूलाई चाहिँ हामी जोड्दै जाउँ, यी ससाना टुक्राहरूलाई जोड्दै जाउँ, जोड्दै जाउँ, जोड्दै जाउँ। के यो जोड्दै गर्दा के तपाईँले यसको यो फोटो खासमा के अर्थ रहेछ बुझ्न पाउनुभयो? अवश्य पाउनु भएन। अब अझै हामी जोड्दै जाउँ, अझै जोडौँ, के पाउनुहुन्छ? अझै पनि पूर्ण भएको छैन। अब यहाँसम्म हामीले जोड्यौँ, हेर्नुहोस् त, त्यहाँ चाहिँ सम्पूर्ण कुरा जोड्यौँ, तर पनि त्यहाँ एउटा ठुलो खाली भाग छ। तर अझै पनि त्यो खाली भाग नभएको कारणले, अथवा यसो भनौँ, खाली भागमा चाहिँ त्यहाँ टुक्रा नजोडेको कारणले यो चित्रको पूर्ण अर्थ छैन, पूर्णता छैन यो चित्रमा। यी ससाना टुक्राहरू जोडिए तर यो चित्रको खास पूर्णता भएको छैन। अब यहाँ ध्यान दिनुहोस्, अब यहाँ ध्यान दिनुहोस् त, अब यो ठुलो खाली भागमा चाहिँ यदि मानौ तपाईँले त्यो ठुलो चित्र ल्याएर मानौ राख्नुभयो, अब हेर्नुहोस् त यहाँ के भयो, तपाईँले के देख्नुभयो? अब चाहिँ यो चित्रको के भयो? पूर्णता भयो। अब तपाईँले त्यो चित्रलाई बुझ्न सक्नुभयो। हेर्नुहोस् त खासमा यो चित्रको अर्थ के रहेछ, अनि तपाईँले त्यहाँ देख्नुभयो। अब म तपाईँलाई विचार गर्न लगाउँछु, यो ठुलो भागमा कुनै पनि टुक्रा राखिएको भए मिल्दैन थियो। बुझ्दै हुनुहुन्छ? कुनै पनि टुक्रा यता छेउछाउको कुनै पनि टुक्रालाई चाहिँ त्यो खाली भागमा राखेको भए मिल्दैन थियो। त्यसकारण त्यो खाली भागलाई त्यही चित्रको टुक्रा नै चाहिन्थ्यो, त्यो ठुलो चित्रको भाग नै चाहिन्थ्यो। अब म तपाईँहरूलाई यहाँबाट केही कुराहरू बुझाउन थाल्दछु। यो पुरै चित्र चाहिँ तपाईँको र मेरो जीवन हो। अनि यी ससाना टुक्राहरू छन् नि, ससाना भागहरू, यी चाहिँ हाम्रा जीवनका भागहरू हुन्। जस्तै हामीले गर्ने कुराहरू है, हाम्रो जन्म हुन्छ, शिक्षा पाउँछौँ, हामी जागिर खान्छौँ, स्वस्थ हुन्छौँ, साथीहरू बनाउँछौँ, विवाह गर्छौँ, धन सम्पत्ति थुपार्छौँ अथवा मनोरञ्जन गर्छौँ अथवा लोकप्रियता अथवा खेलकुद अथवा मृत्यु, यस्ता कुराहरू हुन् यी ससाना टुक्राहरू। यी ससाना टुक्राहरूलाई तपाईँले राख्नुहोस् आफ्नो त्यो जीवनको चित्रमा, तर कहिले पनि पूर्णता हुँदैन अथवा कहिले पनि पूर्ण हुँदैन जबसम्म त्यो ठुलो भाग आउँदैन। अनि तपाईँलाई थाहा छ, त्यो ठुलो भाग चाहिँ तपाईँको जीवनको चाहिँ परमेश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। जबसम्म त्यो चित्रमा ठुलो भाग आएर जोडिएन तबसम्म त्यो चित्र कहिले पनि पूर्ण भएन र साथै अर्थपूर्ण पनि भएन। त्यस्तै गरी हाम्रो जीवनको चित्रमा यदि हामी अरू कुरालाई ठाउँ दिन्छौँ तर हाम्रो ठुलो भाग हाम्रो परमेश्वरलाई चाहिँ हामी ठाउँ दिँदैनौँ भने हाम्रो जीवन सधैँ अधुरो रहन्छ। अनि त्यही भएर नै हो मानिसहरू यसरी अशान्तिमा डुबेको, आत्महत्या गरेको, यसरी मरेका, यी सबै कुराहरू अनि अशान्तिमा भरिरहेको, दुःखमा है। तर याद गर्नुहोस्, धेरै मान्छेहरूले चाहिँ त्यो ठुलो भागमा चाहिँ अरू ससाना टुक्राहरूलाई राख्न खोज्छन्, जागिरलाई राख्न खोज्छन्, त्यहाँ स्वास्थ्यलाई राख्न खोज्छन्, साथीभाइलाई राख्न खोज्छन्, विवाहलाई राख्न खोज्छन्, मनोरञ्जनलाई राख्न खोज्छन्, लोकप्रियतालाई राख्न खोज्छन्, यस्ता कुराहरूलाई राख्न खोज्छन्। अनि तपाईँलाई थाहा छ, त्यो ससाना टुक्राहरू कहिले पनि त्यो ठुलो भागमा मिल्दैन अनि कहिले पनि अर्थ आउँदैन। त्यो खाली भागमा केवल परमेश्वर मात्र अट्नुहुन्छ तपाईँको जीवनको चित्रमा। अनि जुन दिन तपाईँले आफ्नो जीवनमा परमेश्वरलाई राख्नुहुन्छ नि, तब चाहिँ बल्ल त्यो चित्रको पुरै अर्थ आयो अनि तपाईँको जीवन पूर्ण हुन्छ। तब तपाईँले साँचो शान्ति पाउन सक्नुहुन्छ। त्यसकारण बाइबलले हामीलाई यही बताएको, हामीले परमेश्वरलाई चिन्नुपर्छ। त्यसकारण बाइबलले बताएको छ कि हामी सबै पापी छौँ, किनकि बाइबलको एउटा पदमा यसरी लेखेको छ, रोमी 3:23 रोमी 3:23 यसरी लेखेको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। सबैले पाप गरेका छन्। तपाईँ र मैले पाप गरेका छौँ, त्यसकारण हाम्रो परमेश्वरसँग सम्बन्ध छैन। अनि त्यसै कारणले खासमा त्यत्र मानिसहरू चाहिँ अशान्तिमा डुबिरहेका थिए। त्यसकारण बाइबलले बताएको यही कुरा हो, हाम्रो पापले गर्दा हामीले झुट बोलेका छौँ, हामीले चोरेका छौँ, हामीले घमण्ड गरेका छौँ, व्यभिचार गरेका छौँ, विभिन्न घिनलाग्दा कामहरू चाहिँ हामीले गरेका छौँ परमेश्वरको विरोधमा। अनि यो पापहरूको कारणले अथवा यी पापहरूको कारणले गर्दा हाम्रो परमेश्वरसँग सम्बन्ध छैन। तर परमेश्वरलाई धन्यवाद होस् कि हामी पापी हुँदा हुँदै पनि हाम्रो सम्बन्ध चाहिँ उहाँ आफूसँग गराउन चाहनुहुन्छ। अनि तपाईँलाई थाहा छ उहाँले यसको लागि के गर्नुभयो? बाइबलको एउटा पद छ अनि म तपाईँलाई त्यो सुनाउन चाहन्छु। यहाँ यसरी लेखेको छ यूहन्ना 3:16 किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक मात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। अनि परमेश्वरले चाहिँ तपाईँको र मेरो सम्बन्ध आफूसँग गराउनलाई आफ्नो एक मात्र जन्माएको पुत्र जसको नाम येशू, उहाँलाई चाहिँ आजभन्दा 2000 वर्ष अगाडि तपाईँको र मेरो पापको लागि मर्न पठाउनु भयो। कुरा यही हो है। अनि यहाँ बाइबलमा अर्को पदमा पनि यस्तो भनेको छ, यहाँ हेर्नुहोस् त के भनेको छ, रोमी 5:6, 7, 8 मा यसरी भन्नुभएको छ, किनकि हामी कमजोर हुँदाखेरि नै ठिक समयमा ख्रीष्ट भक्तिहीनहरूका निम्ति मर्नुभयो। किनकि धर्मी मानिसका निम्ति मुस्किलले कोही मर्ला, असल मानिसका निम्ति सायद कसैले मर्ने पनि आँट गर्ला कि, तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदा हुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो, हाम्रा निम्ति मर्नुभयो। परमेश्वरले आफ्नो एकमात्र जन्माएको पुत्रलाई कसरी दिनुभयो थाहा छ? हाम्रो लागि मर्न समेत दिनुभयो। त्यसकारण ठुलो प्रेम उहाँले गर्नुभएको छ। त्यसकारण हामी त शत्रु थियौँ, हामी त पापी थियौँ, तर पनि उहाँको पुत्र चाहिँ हाम्रो पापहरूको निम्ति मर्नुभयो। अनि तपाईँलाई थाहा छ, उही प्रभु येशू ख्रीष्टद्वारा चाहिँ हामी आज हाम्रो पापहरूको क्षमा पाउन सक्छौँ, किनभने उहाँले चाहिँ कलवरी क्रुसमा यसरी किला ठोकेर चाहिँ उहाँ मर्नुभयो, उहाँले रगत बगाउनु भयो। अनि त्यो एक एक रगत हाम्रो पापहरूको क्षमाको लागि थियो। अनि उहाँ मर्नु भएको हाम्रै पापको लागि थियो। अनि उहाँ गाडिनु भयो र तेस्रो दिनमा फेरि बौरी उठ्नुभयो। त्यसकारण उहाँमा हामीले पापको क्षमा पाउन सक्छौँ। त्यसकारण आज परमेश्वरले के चाहनु भएको छ भने परमेश्वरसित हाम्रो सम्बन्ध गराउनलाई उहाँले चाहिँ आफ्नो पुत्रलाई भन्नुहुन्छ, अथवा यसरी भनौँ, उहाँको पुत्र चाहिँ माध्यम हुनुहुन्छ। त्यसकारण तपाईँ र म यदि आज प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौँ भने हामी चाहिँ परमेश्वरसँग सम्बन्ध गाँस्न सक्छौँ। तर यहाँ ध्यान दिनुहोस्, बाइबलले एकदम गम्भीर कुरा बताएको छ यस विषयमा। यदि हामी परमेश्वरलाई नचिनिकन मर्छौँ भने यो जीवन त हाम्रो अपूर्ण भयो भयो, मरेपछि पनि हामीलाई ज्यादै पीडा हुनेछ। किनकि बाइबलले बताएको छ कि मानिस पापी छ अनि मानिसले पापको ज्याला पाउनुपर्छ, अनि त्यो दण्ड अनि त्यो मृत्यु पनि हो, तर अनन्त मृत्यु, नरकको आगोमा सदा सर्वदा त्यो व्यक्ति चाहिँ डढ्नुपर्छ त्यहाँ। अनि ऊ कहिले मर्दैन त्यहाँ, केवल पीडा, चिच्याहट अनि दारा किटाइ गर्दै ऊ चाहिँ त्यहाँ बसिरहनुपर्छ। यो ठुलो चेतावनी हो। अनि परमेश्वर चाहिँ त्यहाँ नगएको चाहनुहुन्छ हामीलाई। त्यसकारण उहाँले आफ्नो पुत्रलाई नै दिनुभयो यसको लागि। त्यसकारण यहाँ ध्यान दिनुहोस्, परमेश्वरले एउटा पदमा यसरी भन्नुभएको छ, यहाँ यसरी लेखेको छ पहिलो पत्रुस 3:18 किनकि हामीलाई परमेश्वर कहाँ पुर्याउनलाई ख्रीष्टले पनि धर्मी जनले अधर्मीका निम्ति पापहरूका लागि एकपल्ट दुःख भोग्नुभयो। हामीलाई कहाँ पुर्याउनलाई? परमेश्वर कहाँ पुर्याउनलाई। अनि कस्तो जनले? धर्मी जनले, उहाँमा कुनै पाप थिएन, तर कसका निम्ति? अधर्मीहरूका निम्ति, हामी जस्तो अधर्मीहरूका निम्ति एकपल्ट दुःख भोग्नुभयो, शरीरमा मारिनुभयो र आत्माद्वारा जीवित पारिनुभयो। त्यसकारण तपाईँ र मैले आज यो कुरालाई विचार गरौँ, परमेश्वरमा मात्र हाम्रो पूर्ण अर्थ छ, परमेश्वरमा मात्र हामी पूर्ण बन्न सक्छौँ र साँचो शान्ति पाउन सक्छौँ। अनि त्यसकारण परमेश्वरले नै खासमा यो बाटो आफैले तयार पारिदिनु भएको छ उहाँको पुत्र येशू ख्रीष्टद्वारा। त्यसकारण तपाईँहरूलाई म अनुरोध गर्छु, तपाईँ पापी हुनुहुन्छ भन्ने कुरा तपाईँलाई अवश्य थाहा छ। त्यसकारण तपाईँले गर्नुपर्ने अब के हो? म पापी हुँ, मेरो मुक्तिदाताको रूपमा परमेश्वरले आफ्नै पुत्र येशूलाई पठाइदिनु भएको रहेछ, हो म यो कुरा विश्वास गर्छु र म आज नै येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा लिन्छु। तपाईँले गर्नुपर्ने कुरा त्यही हो। त्यसकारण यदि तपाईँले आफ्ना पापहरू मानिले, यी सबै घिनलाग्दा पापहरू छन् जसले मलाई नरक पुर्याउँदैछ, अनि म चाहिँ आज मेरो मुक्तिदाता कहाँ जान चाहन्छु भने तपाईँ यदि उहाँतर्फ फर्किनुहुन्छ र विश्वास गर्नुहुन्छ भने तपाईँले साँचो मुक्ति पाउनुहुन्छ, अनि बल्ल तपाईँले साँचो आनन्द पाउनुहुन्छ, अनि बल्ल तपाईँ पूर्ण बन्नुहुन्छ। त्यसकारण यो खुसीको सन्देश म आज तपाईँलाई बाँड्न चाहन्छु र यति गर्दै म पनि बिदा लिन्छु। हुन्छ, सबैजनालाई जय मसीह।